यस्तो थियो, अब चैत वैशाखको टाइम थियो होइन। अब एडिक्सनमा एक्टिभ एडिक्सन थियो मेरो होइन। अब त्यतिखेर अब एडिक्सन गरिरहेको समय थियो। अब आफूले युज गर्ने चोइस अफ केमिकल नभइसकेपछि, आफूले आफ्नो सराउन्डिङ वरिपरि नपाउने भइसकेपछि अब बाहिरतिर चाहिँ भ्याली बाहिर चाहिँ हामीले एप्रोच राख्यौँ अनि घुम्न गयौँ। अनि घुमेर आउँदाखेरि चाहिँ हुन्छ नि त, अब जाँदाखेरि अब थोरै त लगेर जाउँ न त भन्ने खालको कुराहरू पनि गर्यो उसले होइन। अनि लगेर पनि गयौँ हामीले। अनि लगेर जाने क्रममा चाहिँ साथीले चाहिँ त्यस्तो मिलाइसकेको रहेछ भनौँ न होइन। अनि म गलत पनि हुनसक्छु, अब साथीले मिलाएको नहुन पनि सक्छ होइन। तर जहाँसम्म मेरो अन्दाजमा हुन्छ उसैले गरेकै हो जस्तो लाग्छ मलाई। तर thank you होइन, उसले गर्दाखेरि आज मैले एउटा नयाँ जीवन पाएँ। अनि हाम्रो त्यहाँ डिएसपी सरले पनि मलाई एउटा नयाँ जीवन दिनुभयो होइन। त्यसको लागि म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्ते, मेरो नाम चन्दन घिसिङ, मेरो घर चाहिँ उता रामेछाप हो होइन। अनि म अहिले जीवन सुधार केन्द्रमा चाहिँ एज अ प्रोग्राम कोअर्डिनेटर काम गरिरहेको छु। मैले यहाँनिर काम गरेको चाहिँ लगभग 6 वर्ष जति चाहिँ भयो। चुरोट मैले 8 क्लासतिर खाएँ भनेदेखि 8, 9, 10 2 वर्ष 3 वर्ष, लगभग 3 वर्षपछि त म ट्याब्लेट खानेमा पुगिहालेँ। ट्याब्लेटबाट माथि धेरै माथिसम्म त एडिक्सन गएन होइन। जे होस् अब आफूलाई हुन्छ नि त खानालाई पुगिरहेको थियो होइन। अब यस्तो माथि पुगेन भन्दा पनि अब यस्तोसम्म चाहिँ भइसकेको थियो कि अब नसा कुन चिजले दिन्छ त, अब हुन्छ नि त, अब नसा जुन चिजले दिन्छ त्यो चिज म अब तपाईँले मलाई यो पेन्सिल खा, यो पेन्सिलले चाहिँ तँलाई नसा दिन्छ भनेर भन्यो भने म तपाईँको कुरा विश्वास हुन्छ नि त, त्योसम्म पुगिसकेको थिएँ। अब पेन्सिल खायो भने मलाई चाहिँ नसा दिन्छ, म यो पेन्सिल खान्छु भन्नेसम्म चाहिँ पुगिसकेको थिएँ। अब बिस्तारै बुझ्दै गर्दाखेरि अब छोड्दै गयो होइन। अहिले त मैले छोडेको नि लगभग 6.5 वर्ष भयो। छोड्दै गर्दाखेरि चाहिँ अब मैले के बुझेँ भन्दाखेरि अब यो गाँजा यो हुन्छ नि ट्याब्लेटहरू, यस्तोले चाहिँ अब फिजिकल्ली, मेन्टल्ली अनि स्पिरिचुअल्ली चाहिँ एकदम तपाईँलाई इफेक्ट गर्ने रहेछ। फिजिकली भए तपाईँले खाइसकेपछि तपाईँको अनुहारमा जुन एउटा चमक हुन्छ त्यो हराउँदै जान्छ। अब फिजिकली भयो, मेन्टल्ली भनेको अब तपाईँको अब साइकोसिसहरू खाँदै गइसकेपछि पछि पछि देखाउने रोगहरू भनेको अब साइकोसिसहरू हुने होइन, अब कानमा आवाजहरू आउने, हेलुसिनेसनमा जाने त्यस्तो हुने रहेछ। अनि अब स्पिरिचुअली चाहिँ कसरी तपाईँ मिस्टेक हुनु स्पिरिचुअली एफेक्ट गर्छ भन्दाखेरि अब थाहा छ आफूलाई होइन यो कुराहरू खानु हुँदैन, तर पनि ब्याक टु युज गरिरहेको छ क्या। अब यो कुराहरू गऱ्यो भने चाहिँ गलत हो भन्ने थाहा छ, तर पनि गरिरहेको छ क्या। अब के को लागि भन्दाखेरि आफ्नो एडिक्सन चाहिँ अब आफूलाई शरीरले मागिरहेछ अनि त्यो कुराहरू चाहिँ पुरा गर्नको लागि चाहिँ गरिरहेको छ। अब चोर्नु हुँदैन भन्ने पनि थाहा छ, तर पनि चोरिरहेको छ। के को लागि भन्दाखेरि अब त्यो आफ्नो एडिक्सन चाहिँ आफूले युज गरिरहेको चोइस अफ केमिकल चाहिँ खानु पऱ्यो नि त, त्यसको लागि चाहिँ गरिरहेको छ क्या। अब यो ट्याब्लेट पनि एउटा ड्रग्स नै हो होइन। यो चाहिँ अब सिन्थेटिक ड्रग्स भयो, ओरल ड्रग्स भनौँ न। अब ट्याब्लेट मैले चाहिँ ओरल ड्रग्स यतिसम्म मात्रै भयो, योभन्दा माथि चाहिँ मेरो एडिक्सन पुगेन। सुईहरू अब मेरो साथीहरू धेरै थिए होइन, अब सुईहरू हान योभन्दा यो राम्रो भन्ने साथीहरू पनि थिए। तर अब मैले चाहिँ अब हुन्छ नि त 8, 9, 10तिर अब इन्भाइरोमेन्ट, पपुलेसन एन्ड हेल्थको एजुकेसनहरू, हेल्थ एजुकेसनहरू हुन्छ नि त, त्यसमा चाहिँ अब यो सिरिन्जहरू युज गऱ्यो भने चाहिँ तिमीलाई एचआइभी लाग्छ, हेपाटाइटिस सीहरू हुन्छ, त्यो भन्यो त्यो पढाइ भएको कारणले पनि होइन मैले चाहिँ अब त्यो सिरिन्ज चाहिँ युज गर्न मनले मानेन भनौँ न। त्यतिखेर काम गर्थेन। अब मैले चाहेको कुराहरू सबै बाबाले पुऱ्याइदिइराख्नु भएको थियो होइन। अब पैसा भने पैसा, अब यताउति अब 11-12मा त छुट्टै म आफै रुम लिएर पनि बस्थेँ होइन, आफै म छुट्टै रुम लिएर अनि प्लस बहिनीहरू पनि थियो, बहिनीहरूलाई हेर्ने, अब मैले नै हेर्नुपर्ने हुन्थ्यो। अनि बहिनीहरूलाई यताउति चाहिने कपडाहरू यताउति अब खाने खर्चहरू भनेर चाहिँ बाले पैसा पठाउनुहुन्थ्यो। तर त्यो कुराहरू चाहिँ मैले मिसयुज गरेर अब ड्रग एब्युज गरिरहेको हुन्थ्यो। महँगो पनि थियो। अब यस्तो हुन्छ, अब 40-50वटा चाहिँ कसरी पुग्थ्यो भन्दाखेरि अब सुरुमा मैले अब 10वटा खाएँ मेरो भागको होइन, अनि साथीहरू आउँथे, ओइ जाउँ त खाउँ भने एउटा साथीले 5वटा, एउटा साथीले 5वटा, एउटा साथीले 10वटा। अब मैले बेच्दिनँ चाहिँ होइन होइन, अब जे होस् यो कुनै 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 मेडिकलमा मलाई चाहिँ दिन्थ्यो, तिनीहरूलाई दिँदैन थियो क्या होइन। अनि मलाई दिने भएको भएर मलाई उठाइदिनु लगाइदिन्थ्यो, मैले उठाइदिन्थेँ। उठाइदिए बापत 5 पिस, उठाइदिए बापत 5 पिस, त्यसरी गरेर दिनभरिमा पुगिन्थ्यो। ड्रग इन्भल्भ हुनुभन्दा अगाडि भन्दा पनि ड्रगमा इन्भल्भ भइसक्दाखेरि र ड्रगबाट छुटिसक्दाखेरि चाहिँ मैले धेरै नै चेन्ज पाएको छु होइन। अब ड्रगमा इन्भल्भ हुँदै गर्दाखेरि अब चोर्ने, ढाँट्ने होइन, हुन्छ नि, अब एउटा घरको कुनै आफन्तजनहरूले विश्वास नगर्ने, घरकै मेन त मेन घरकै मान्छेहरूले विश्वास नगर्ने कुराहरू आउँछ होइन। अनि ड्रग्स खाएर ड्रग्स छोड्दाखेरिमा चाहिँ अब मैले अब ड्रग्स खाँदाखेरि चाहिँ अब मैले हुन्छ नि त एउटा फ्यामिलीको प्रेस्टिज, यता इज्जत, यता के भन्छ होइन, त्यो सबै कुराहरू चाहिँ मैले झन् तल झन् तल झन् तल पुऱ्याइरहेको थिएँ भने अब अहिले ड्रग्स छोड्दाखेरि चाहिँ अब मैले के चाहिँ गरिरहेको छैन भन्दाखेरि अब एटलिस्ट मैले परिवारको नाम चाहिँ नराम्रो चाहिँ गरिरहेको छैन है, परिवारको इज्जत चाहिँ खतम चाहिँ गरिरहेको छैन है भन्ने कुराहरूमा चाहिँ एउटा पोजिटिभ छ होइन। अनि छोड्दै गर्दाखेरि अब छोड्दै जाँदाखेरि अब बिस्तारै ट्रस्टहरू, परिवारको ट्रस्टहरू, रिलेसनसिप बिल्डअप भएको छ एउटा राम्रो होइन। अनि आफन्तजनहरूमा एउटा ट्रस्ट, जुन पहिला एडिक्सनको टाइममा अब म कुनै अब एउटा आफन्तको घरमा जान्थेँ भने अब त्यतिखेर गर्ने व्यवहार र अहिले ड्रग्स छोडिसकेपछि जाने बेलाको व्यवहारहरू छुट्टै छ क्या। अब त्यतिखेर अब मलाई विश्वास गर्दैन थियो भने अहिलेको दिनमा आएर चाहिँ मसँग चाहिँ अब केही कुराको लागि छलफल गरौँ न त, तिमीले जानेको कुराहरू के छ यसो भनिदेऊ न त भन्ने कुराहरूसम्म चाहिँ पुगेको छ। अब ड्रग्स छोडिसकेपछि अब एउटा प्लस पोइन्ट भनेको मैले एकदमै राम्रो गरेको भने चाहिँ अब बहिनीहरूको जुन अब मेरो दुईवटा बहिनीहरू छ होइन, उनीहरू दुईवटा बहिनीलाई चाहिँ मैले युएससम्म चाहिँ पुऱ्याइदिएको छु होइन। अब दुईजना बहिनीहरू युएसमा पुगेको छ, उनीहरू अब आफ्नो खुट्टामा आफै उभिन सक्ने भइसकेको छ। उनीहरूको लागि मैले केही पनि गरिदिनु परेन। अब प्लस अब बिस्तारै अब 2-4 वर्षपछि त रिजल्टहरू पनि आउँछ, मलाई नै अब उनीहरूले केही गर्दैला भन्ने छ एउटा। सोसाइटी भन्दा पनि मेरो आफन्तजनहरूले हेर्ने एउटा दृष्टिकोण जुन छ त्यो चाहिँ अब यो चाहिँ हुन्छ नि त। अब म उनीहरूको छोराछोरीहरूसँग हिँडेँ भने अब उनीहरूलाई चाहिँ अब म दाइ म तपाईँसँग चाहिँ हिँड्दिनँ, मलाई चाहिँ मेरो बुवा मम्मीले चाहिँ के भन्नु तपाईँ त ट्यापे हो अरे यताउति होइन, तपाईँसँग हिँड्यो भने म पनि तपाईँ जस्तै बिग्रेर हिँड्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ गर्थ्यो अरे भन्ने कुराहरू। अब मैले पनि अब उनीहरूको अब चोरेर ढाँटेर उनीहरूकै केही त गर्दा थिएन होइन। म नि एउटा एडिक्सनमा फसेको व्यक्ति थिएँ। मैले छोड्न कोसिस गर्दा गर्दा पनि अब हुन्छ नि त, अब नसकिराखेको थिएन क्या। अब एउटा मलाई पनि एउटा कसैले मलाई, म चाहिँ नालीमा गडिरहेको हो अनि मलाई कसैले हात दिएको भए म त्यसको हात समातेर चाहिँ फुत्त माथि आउँथेँ भन्ने खालको मनमा चाहिँ थियो। मलाई भित्रैबाट एकदम छोड्न मन चाहिँ थियो, तर मैले सकिरहेको थिएन। किन भन्दाखेरि एडिक्सनले चाहिँ मान्छेलाई अब त्यतिसम्म बनाउँछ कि होइन, अब राति एउटा निन्द्राकै लागि भए पनि तपाईँले खानै पर्नेसम्म चाहिँ बनाउँछ क्या। अब छटपटी हुने एकदम हुने, केही गर्नु नसक्ने, अनि निन्द्राकै लागि भए पनि छटपटी। अनि जब चाहिँ तपाईँ एउटा यस्तै इन्भाइरोमेन्टमा हुन्छ नि, एउटा सुधार केन्द्रभित्र पर्नुहुन्छ, त्यसपछि त्यहाँनिर एउटा त्यहाँ सुधार केन्द्रभित्र परिसकेपछि तपाईँको त्यो भाइब नै छुट्टै आउँछ कि, भित्रको इनर्जी नै छुट्टै छुट्टै हुन्छ होइन। भित्र परिसकेपछिको त्यहाँको इनर्जी तपाईँले फिल गर्नु, अब चाहिँ मैले पनि छोड्न सक्छु है, अब चाहिँ मैले पनि जिन्दगीमा केही गर्न सक्छु है भन्ने खालको एउटा चाहिँ हुने रहेछ। यस्तो थियो। अब चैत वैशाखको टाइम थियो होइन। अब एडिक्सनमा एक्टिभ एडिक्सन थियो मेरो होइन। अब त्यतिखेर अब एडिक्सन गरिरहेको समय थियो। अब आफूले युज गर्ने चोइस अफ केमिकल नभइसकेपछि, आफूले आफ्नो सराउन्डिङ वरिपरि नपाउने भइसकेपछि अब बाहिरतिर चाहिँ भ्याली बाहिर चाहिँ हामीले एप्रोच राख्यौँ अनि घुम्न गयौँ। अनि घुमेर आउँदाखेरि चाहिँ हुन्छ नि त, अब जाँदाखेरि अब थोरै त लगेर जाउँ न त भन्ने खालको कुराहरू पनि गर्यो उसले होइन। अनि लगेर पनि गयौँ हामीले। अनि लगेर जाने क्रममा चाहिँ साथीले चाहिँ त्यस्तो मिलाइसकेको रहेछ भनौँ न होइन। अनि म गलत पनि हुनसक्छु, अब साथीले मिलाएको नहुन पनि सक्छ होइन, तर जहाँसम्म मेरो अन्दाजमा हुन्छ उसैले गरेकै हो जस्तो लाग्छ मलाई। तर thank you होइन, उसले गर्दाखेरि आज मैले एउटा नयाँ जीवन पाएँ।
अनि हाम्रो त्यहाँ डिएसपी सरले पनि मलाई एउटा नयाँ जीवन दिनुभयो होइन, त्यसको लागि म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अनि तपाईँसँगै आएको साथी चाहिँ तपाईँसँग फसेन?
ऊ चाहिँ अगाडि नै निस्केर उठेर चाहिँ गइसकेको थियो। अनि ऊ उठेर गइसकेपछि पुलिसले आएर चाहिँ मलाई सबै चेक जाँच गर्ने बेलामा चाहिँ अनि पुलिसले मलाई समातेको। प्यारेन्ट्सलाई फोन गर्नुभयो होइन, प्यारेन्ट्स आउनु त भएन, अब प्यारेन्ट्सले अब मेरो कोही अब आफ्नै रिलेटिभ्सहरूलाई पठाइदिनु भएको थियो। अनि कुरासुरा गरियो। अनि मैले चाहिँ अब म युजर हो भनेर भनेको थिएँ होइन, युजर हो भन्दाखेरि अनि उहाँले मलाई एउटा चान्स दिनुभएको भएर म चाहिँ आज यो ठाउँसम्म पुगेको छु। त्यो बेलामा अब म त्यो बेलामा बेहोस स्टेटमै थिएँ भनौँ न। अब त्यहाँनिर के भइरहेछ, पुलिस देखेँ, मलाई त्यो बेलाको घटना यति मात्र याद छ कि अब पुलिस देखेँ, पुलिसले मलाई आयो, समात्यो, लग्यो, अनि त्यहाँनिर गऱ्यो, अनि मेडिकल भनेर गाडीमा लगेर मेडिकल गरायो। अनि त्यति मात्र याद छ मलाई होइन। अनि बेलुका सुत्ने बेलामा म चौकीमा छु भन्ने चाहिँ मलाई थाहा थियो होइन। अनि त्यतिखेर बिहोसी स्टेटमै थिएँ म। होइन, आँखा खोल्ने बिहान आँखा खोल्ने बेला म चौकीभित्र नै थिएँ होइन। अनि पछि अनि मेरो मामा आउनुभयो, मामाले चाहिँ अनि डिएसपी सरसँग यताउति कुरा गर्नुभयो। अनि उहाँले मलाई एउटा चान्स दिएर चाहिँ रिह्याबमा रिफर गर्नुभएको। अनि त्यसपछि चाहिँ रिह्याबमै बिस्तारै बिस्तारै मैले यहीँ बसेँ। मेरो ट्रिटमेन्ट सकेपछि म यहीँनिर काम गर्न थालेँ, फलोअपहरू गर्न थालेँ, काम गर्न थालेँ। अनि अहिले चाहिँ एज अ प्रोग्राम कोअर्डिनेटर यहीँनिर लाइफ इम्प्रुभमेन्ट सेन्टरमा चाहिँ काम गरिरहेको छु। मलाई चाहिँ भित्रैबाट एकदम सुध्रिन मन लागेको होइन, अनि रिह्याब जान नसकेको, रिह्याब गयो भने चाहिँ कुट्छ पिट्छ भन्ने दिमागमा परेको। अनि जब रिह्याबमा पऱ्यो त्यसपछि त्यहाँनिरको रियालिटी फरक रहेछ होइन। अनि आइसकेपछि अब परिसकेपछि अब यो यो कुराहरू हुन्छ, नखाइसकेपछि निन्द्रा लाग्दैन, खाना रुच्दैन, शारीरिक रूपमा पनि एकदम कमजोर हुन्छ भन्ने कुराहरू थाहा छ। अनि त्यो भएको कारणले पनि मलाई चाहिँ बस्नलाई हुन्छ नि त, त्यो विथड्रल पिरियड कटाउनलाई चाहिँ अलिकति भित्रैबाट अब रिह्याबमा छिरिसकेपछि मैले यहाँनिर खाना पाउँदिनँ भन्ने पनि एउटा त थाहा छ होइन। त्यो कारणले पनि मलाई चाहिँ त्यो अलिकति मोटिभेटेड टाइपको भएको थियो। अनि त्यतिखेर बस्न पनि सजिलै भएको थियो। अनि निन्द्राहरू त ढिला लाग्ने त त्यो त थाहा हुन्छ भन्ने थाहा नै थियो। यस्तो छ, अब म घरको जेठो छोरा होइन, अनि बहिनीहरू दुईजना, अब फुपूको छोराहरू, मामाको छोराहरू सबैजना पनि थिए। उनीहरू चाहिँ नखाने, म मात्रै खाने, त ट्यापे भएर हिँडिस् यताउति भन्ने, उनीहरूले के के गरिसक्यो तैँले केही गर्न सकेको छैन भन्ने खालको कुराहरू घरबाट आउने। अनि छोड्छु भने आज एक दिन छोड्यो होइन, भोलिबाट अनि फेरि ब्याक टु युज भइहाल्ने क्या। अब एक दिन छोड्यो, दुई दिन कोसिस गऱ्यो, तेस्रो दिनबाट सक्दै नसक्ने। अनि छोड्छु भने सक्दै नसक्ने, छोड्छु भने सक्दैन। जब म रिह्याब परेँ त्यसपछि चाहिँ मेरो हुन्छ नि त एउटा युज गरेको टाइम पिरियड पनि धेरै लामो भयो होइन, अनि युज नगरेको टाइम पिरियड पनि धेरै लामो भयो। अनि त्यो टाइम पिरियडले गर्दाखेरि नि मैले नखाएको चाहिँ यति समय, यति एक वर्ष भइसकेको थियो मैले जब म ट्रिटमेन्टबाट निस्किने बेलामा। अनि एक वर्ष भइसक्यो, अब त मैले छोड्न सकेँ, एक वर्ष त खाएन, अब खाएर हुन्छ त भन्ने खालको कुराहरूले चाहिँ अझै मोटिभेटेड हुँदै गएको भएर अनि मैले छोड्न सकेँ। एक वर्षसम्म चाहिँ मेरो ट्रिटमेन्ट यो विथड्रल पिरियडहरूदेखि लिएर हुन्छ नि डिटक्स, सुरुमा त विथड्रल पिरियड गर्नु पऱ्यो, त्यसपछि अब यस्तो बुझ्दै गर्दाखेरि फेज फेज हुने रहेछ क्या। अब हुन्छ नि त, सुरुमा आयो होइन, अनि एक महिना जति चाहिँ परिवारसँग अलिकति नेगेटिभ भएको जस्तो, मलाई किन राख्यो होला, मलाई राख्यो अब गएपछि झन् धेरै खान्छु भन्ने खालको एउटा दिमागमा मेन्टालिटी हुने होइन। अनि एक महिना कटिसकेपछि फेरि ओहो मेरै लागि पो राखेको रहेछ भन्ने खालको कुराहरू, बिस्तारै बिस्तारै पोजिटिभ चेन्जेसहरू आएको कुराहरू होइन। अनि ओहो, अनि 6 महिना जति कटिसकेपछि अब चाहिँ राम्रो गर्नुपर्छ है, अब चाहिँ के गर्नुपर्छ है, खाएर हुँदैन है, सधैँभरि खाएर हिँडेर हुँदैन है भन्ने खालको कुराहरू जति धेरै टाइम पिरियड बढ्दै गयो त्यति नै धेरै चाहिँ चेन्जेसहरू ममा आयो। अनि त्यो चेन्जेसहरूले गर्दाखेरि चाहिँ अझै मोटिभेटेड भएर अनि गर्न मन लागेर सुध्रिँदै सुध्रिँदै राम्रो हुँदै गएको। जबसम्म आफू चाहिँ अन्तिम अवस्थासम्म पुगिँदैन, मेरो अन्तिम अवस्था चाहिँ यो हो भन्नेसम्म पुगिँदैन होइन, तबसम्म चाहिँ सुध्रिन सकिँदैन जस्तो लाग्छ मलाई। त्यसको लागि अन्तिम अवस्था भने चाहिँ के त, अब ड्रग्स खाइसकेपछि आउने भनेको रोडमै हो होइन। रोडको कुनामा कतै लडेर बस्नेसम्म चाहिँ पुगिन्छ ड्रग्स खाइसकेपछि होइन। त्यो कुरा जबसम्म चाहिँ त्यो कुराहरू तपाईँको दिमागमा आउँदैन तबसम्म चाहिँ तपाईँ कहिले पनि सुध्रिन चाहिँ सक्नुहुन्न होइन। अब ड्रग्स खाइसकेपछि हेर्ने नजरियाहरू पनि फरक, ड्रग्स खाँदाखेरि र ड्रग्स नखाँदाखेरि तपाईँको हेर्ने नजरिया नै छुट्टै हुन्छ क्या। ड्रग्स खाइसकेपछि तपाईँले सही के हो गलत के हो छुट्याउन सक्नुहुन्न भने ड्रग्स नखाँदाखेरि तपाईँले कुनै कुराहरू गर्नुहुन्छ भने तपाईँले दुईचोटि सोचेर गर्नुहुन्छ क्या। ड्रग्स खाएर गर्नुहुन्छ भने तपाईँले ड्रग्स खाछ भने तपाईँले एकचोटि पनि नसोचिकन अन the spot गरिदिइहाल्नुहुन्छ। त्यतिसम्मको चेन्जेस चाहिँ हुन्छ ड्रग्स खाँदा र ड्रग्स नखाँदाखेरिको चाहिँ। जुन बेला म चाहिँ अब चेकपोस्टमा परेँ होइन, चौकीमा परेँ, अनि त्यतिखेर चाहिँ मलाई डिएसपी सरले चान्स दिनुभएको छ। त्यो नै मेरो एकदम अहिले आएर सोच्ने हो भने त्यो नै मेरो एकदम एउटा हुन्छ नि लक्की मुमेन्ट, एउटा हुन्छ नि त एउटा प्राउड मुमेन्ट भनौँ कि अब साथीभाइहरूलाई धन्यवाद दिनुपर्ने मुमेन्ट पनि त्यही नै थियो जस्तो लाग्छ, परिवारलाई धन्यवाद दिनुपर्ने मुमेन्ट पनि त्यही नै थियो जस्तो लाग्छ। अनि डिएसपी सरलाई एकदम धेरै धेरै धन्यवाद। त्यो सरको नाम के थियो मैले ठ्याक्कै बिर्सेँ के। अनि त्यही नै मुमेन्ट आज आएर यो हुन्छ नि त 6.5 वर्षको क्लिन, 6.5 वर्ष म क्लिन हुँदाखेरि मलाई चाहिँ अब एकदम सम्झिन सक्ने होइन, एकदम दुःख लागेको भनेको त्यो साथीले मलाई धोका दिएको हो होइन, त्यो एकदम दुःख लाग्छ। तर पनि ऊप्रति मेरो कृतज्ञता छ, उसले त्यति नगरिदिएको भए, त्यहाँनिर नपरेको भए म आजको दिनसम्म चाहिँ back to use drug abuse नै गरिरहेको हुन्थ्यो होला, यसरी चाहिँ हुन्थेन होला।